माध्यमिक परीक्षाफल आज प्रकाशित। सन्त फिलोमिनाकी रिङसेल लेप्चा बनिन् कालेबुङ टपर। मंगलधाम परिसरमा करेन्ट लागेर एकजनाको घटनास्थलमा मृत्यु, 2 घाइते। अनि उत्तर बंगाल कृषि विश्वविद्यालयको आयोजनामा कालेबुङमा बागवानी सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न। राज्य अधीनस्थ माध्यमिक परीक्षाको आज परिणाम प्रकाशित भएको छ भने कालेबुङको सन्त फिलोमिनाबाट रिङसेल लेप्चा कालेबुङ टप्पर बनेकी छन्। राज्यभरिकै माध्यमिक परीक्षा दिने विद्यार्थीहरूको आज परीक्षा दिएको 78 दिनको अन्तरालमा परीक्षाफल प्रकाशित भएको छ। जस अन्तर्गत कालेबुङका विभिन्न स्कुलहरूमध्ये सन्त फिलोमिनाकी रिङसेल लेप्चाले मोट 592 अङ्क प्राप्त गरेर 84.5% लिएर कालेबुङ टप्पर बनेकी छन्। यसरी नै सेन्ट जोस स्कुल पेदोङबाट 550 अङ्क प्राप्त गरेर 78.4% लिएर बोइजहरूमा टप्पर बनेका छन्। जहाँ सन्त फिलोमिनाबाट मोट 171 जना छात्राहरूले परीक्षा दिएका थिए भने 171 जना नै उत्तीर्ण बनेका छन्। जहाँ 44 जना प्रथम, 95 जना दोस्रो अनि 32 जना तेस्रो भएका छन्। यस अन्तर्गत कालेबुङ टप्पर बनेकी रिङसेल लेप्चाले नेपालीमा 84, अंग्रेजीमा 80, गणितमा 81, भौतिक विज्ञानमा 83, जीव विज्ञानमा 91, इतिहासमा 90 अनि भूगोलमा 83 अङ्क प्राप्त गरेका छन्। यसै अवसरमा आज रिङसेललाई स्कुल पक्षबाट खदा लगाई स्वागत जनाइएको छ भने स्कुलकी प्रिन्सिपल क्रिस्चियन्ता राईले यसबारे अवगत गराएकी छन्।
मेरो सम्पूर्ण गुरुजनले उहाँहरूको मेरो हातमा हात दिएर चाहिँ उहाँहरूले काम गर्नुहुन्छ अनि प्रत्येक नानीलाई चाहिँ अगुवाई गर्नुको लागि उहाँहरू तत्पर बन्नुहुन्छ सधैँ नै। त्यही हो मेरो शक्ति। अनि त्यसको लागि चाहिँ म मेरो सम्पूर्ण सिस्टरगण, गुरुजन सबैलाई मेरो हार्दिक धन्यवाद चढाउँदै प्रभु परमेश्वरलाई धन्यवाद चढाउँदछु। रिङसेल लेप्चा टपर हुन गएकोमा म एकदमै खुसी लाग्छ। यो उसको आफ्नो मेहनत पनि हो, साथसाथै हामी सबै गुरुजनको, हामी सम्पूर्ण सन्त फिलोमिना परिवारको एउटा ठुलो मेहनत हो जस्तो लाग्छ मलाई।
यसरी नै स्कुलको परिश्रम, माता पिताको आशीर्वादबाट आफू यसरी सफल भएकी उनी बताउँछिन्।
सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। सिस्टर क्रिजान्ता अनि सिस्टर मारी, हस्टेलको सबै सिस्टरहरू अनि स्कुलको सबै टिचरहरू, विशेष गरी मलाई क्लास 10मा पढाउनु हुने, क्लास 5देखि मलाई पढाउनु हुने सबै टिचर्सहरूलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरी मलाई जन्म दिनुहुने मेरो मातापितालाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्नुहुने परिश्रमले नै मलाई प्रभाव पारेको हो र उहाँहरूको हार्डसिप देखेर नै म पनि राम्रो गर्छु, उहाँहरू जस्तै हुन्छु भन्ने मैले एउटा प्रेरणा पाएँ र म पनि यसरी अघि बढ्दै गएँ।
यसरी नै फिलोमिनाबाट नै अनिसा राईले 81% अनि रिया राईले 80.5% प्राप्त गरेकी छन्। अन्य स्कुलहरूमा सेन्ट जोर्जबाट 305 जना विद्यार्थीहरूले परीक्षा दिएका थिए भने सबै नै उत्तीर्ण बनेका छन्। एसयुएमआईबाट 202मा 190 पास भएका छन्, जसमा 14 जना प्रथम बनेका छन् भने सुगम मगर 507 अङ्क लिएर स्कुल टप्पर बनेका छन्। कुमुदिनीबाट 149मा 119 जना पास, 8 जना प्रथम बनेका छन् भने आदर्श पोखरेल 489 अङ्क लिएर स्कुल टप्पर बनेका छन्। यसरी नै प्रणामीबाट 51मा 38 जना पास, रामलाल दाहालबाट 26 जनामा 26 पास, पागङ गुम्बाबाट 54मा 45 पास, गणेश स्कुलबाट 23मा 22 पास, अलगढाबाट 104मा 104 पास, जुब्ली स्कुलबाट 55मा 40 पास, गर्ल्स स्कुलबाट 136मा 136 पास, लाभाबाट 23मा 23 पास, मनसङबाट 60मा 39 पास, टेन्डवसबाट 21मा 21 पास भएका छन् भने कुमुदिनीबाट धीरज छेत्रीले गणितमा 93 अङ्क प्राप्त गरेका छन्। यसरी नै पागङ गुम्बाबाट प्रणय राईले नेपालीमा 94 अङ्क प्राप्त गरेका छन्। कालेबुङ मंगलधाम परिसरको एक बिल्डिङमा प्लास्टर गरिरहेको समय करेन्ट लागेर घटनास्थलमा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते बनेका छन्।
कालेबुङ मंगलधाम परिसरको एक बिल्डिङमा प्लास्टर गर्दै गर्दा करेन्ट लागेर घटनास्थलमै आज एक कर्मीको मृत्यु भएको छ भने दुई कर्मी घाइते बनेका छन्।
उक्त घटना आज दिउँसो 3 बजी भएको हो। मृत्यु हुने कर्मी चन्द्रलोक निवासी पदम सुब्बा रहेका छन्। यसरी नै घाइते हुने कर्मीहरू सिलगढी निवासी जेरोल मोहम्मद अनि एमडी रुस्तम रहेका छन् भने उनीहरू हाल कालेबुङ अस्पतालमा उपचाराधीन छन्।
दार्जीलिङ संसदीय क्षेत्रका भाजपा सांसद एसएस अहलुवालियाले दिएको गोर्खाल्यान्ड सम्बन्धी बयानमाथि आज लीग नेता प्रताप खातीले प्रतिक्रिया व्यक्त गरेका छन्।
पोलिटिकल्ली हेर्दाखेरि जति स्टेट गभर्मेन्टसँग रिलेसन बिग्रिन्छ बीजेपीको, त्यति गोर्खाल्यान्ड हुने सम्भावना छ। अघि अब जस्तो ममता ब्यानर्जीले शपथ ग्रहण समारोह बोयकट गर्छु, मान्छे पठाउँदिनँ भन्दैछ। अब गोर्खाहरूको लागि चाहिँ that is very good option, मतलब हाम्रो लागि चाहिँ अवसर हो। ममताले मान्छे पठाएन, एउटा रिफ्ट बढ्दै गयो भने, किनभने राज्य बनाउनुको लागि चाहिँ स्टेट गभर्मेन्टको, स्टेट एसेम्ब्लीको कन्सेन्ट चाहिँदैन। जसरी गुजरात बनाउनुको लागि महाराष्ट्रले हामीलाई भनेको थिएन भनेर सुप्रिम कोर्टमा केस गर्दाखेरि पनि सुप्रिम कोर्टको पनि जजमेन्ट छ। त्यसकारण अब इमान्दारीसँग साथीहरू लाग्यो भने हाम्रो सेपरेट स्टेट हुन्छ जस्तो लाग्छ। तर ममता र मोदीको चाहिँ राम्रो रिलेसन हुनु हुँदैन। That is for the benefit of Gorkhas.
मंगलबार राति दार्जीलिङ नजिक बदमताममा एउटा घरसहित गाडी जलाइएको घटना प्रकाशमा आएको छ। पहाडमा चुनावको परिणामपछि भने कता कता अशान्तिको हावा चल्न थालेको छ। यसै क्रममा गत मंगलबार राति दार्जीलिङ शहरबाट लगभग 16 किलोमिटर टाढा स्थित बदमताम चियाबारी कटहरेको एउटा घरसहित घरमा राखिएको गाडी जलाइएको घटना प्रकाशमा आएको छ। उक्त घर धनबहादुर तामाङको रहेको थाहा लागेको छ भने घटनालाई लिएर प्राथमिकी दर्ता गरिएको छ। प्राथमिकीमा मुख्य आरोपीका रूपमा मनोज सुब्बा अनि सञ्जय प्रधानको नाम रहेको थाहा लागेको छ। घटना भएको समय घरमा धनबहादुर तामाङ अनि उनकी श्रीमती थिए भने काठको घर रहेको कारण आगोको चपेटमा परेपछि घरबाट कुनै सरसामान निकाल्न नपाइने घर अनि गाडी जलेर खरानी भएको बताइएको छ। घटनामा चल अचल सम्पत्ति गरी मोट 35 लाख बराबरको क्षति भएको पनि बताइएको छ। घटनाबारे माया तामाङले जानकारी गराएकी छन्।
ये किसने, ये तो हमने तो हाँ मनोज सुब्बा, संजय प्रधान सब जल गए, कुछ भी निकलने में हम तो छोड़ेंगे नहीं, जिंदगी भर हम छोड़ेंगे नहीं ये लोग को।
दार्जीलिङबाट राजु भण्डारीको रिपोर्ट। गत 20 मईको दिन तृणमूल कांग्रेस सरकारको तेस्रो स्थापना दिवसको अवसरमा बंग विभूषणले लेप्चा समुदायका पद्मश्री सोनाम छिरिङ लेप्चालाई सम्मानित गरिएको थियो भने उनलाई आज कालेबुङमा लेप्चा समुदायले भव्य स्वागत जनाएको छ।
तृणमूल कंग्रेस सरकारको तेस्रो स्थापना दिवसको अवसरमा गत 20 मईको दिन 11 जनालाई बंगभूषण अनि 20 जनालाई बंगविभूषण पुरस्कारले सम्मानित गरिएको थियो, जसमा बंगभूषणका रूपमा भारतीय फुटबल टीमका पूर्व कप्तान भाइचुङ भुटिया रहेका थिए भने यता कालेबुङका लेप्चा समुदायबाट अघावै पद्मश्री पुरस्कार प्रापक श्री सोनाम छिरिङ लेप्चालाई सम्मानित गरिएको थियो। उक्त सम्मान ग्रहण गरे बापत विभूषण सोनाम छिरिङ लेप्चा आज कालेबुङ आइरहेको अवसरमा लेप्चा समुदायले भव्य स्वागत जनाएको छ। यसै भेटमा पुरस्कार प्रापक सोनाम छिरिङ लेप्चाले आफ्नो अनुभव यसरी पोखेका छन्।
खुसी लाग्यो, किनभने यो सबैभन्दा बङ्गालमा सबैभन्दा ठुलो भन्छ पुरस्कारको त खोइ कसलाई दिनु यो अहिले त अब हामीहरू लेप्चामा हाम्रो एउटा एमएल।
उत्तर बंगाल कृषि विश्वविद्यालयको आयोजनामा कालेबुङ रामकृष्ण रंगमञ्चमा बागवानी सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। उत्तर बंगाल कृषि विश्वविद्यालयको आयोजनामा कालेबुङ रामकृष्ण रंगमञ्चमा विशेष बागवानी सम्बन्धी यसको सुरक्षा, संरक्षण, विस्तार आदिलाई लिएर अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। सम्मेलनमा राष्ट्रिय कृषि प्रतिनिधिसँगै अन्तर्राष्ट्रिय जगतका वैज्ञानिकहरूको विशेष उपस्थिति रहेका थिए भने मुख्य अतिथिका रूपमा उत्तर बंगाल कृषि विश्वविद्यालयका भाइस चान्सलर प्रोफेसर विश्वनाथ बन्दोपाध्याय उपस्थित रहेका थिए। यसरी नै विशिष्ट अतिथिहरूका रूपमा एग्रिकल्चर एन्ड हर्टिकल्चर विभागीय प्रमुख जीटीएबाट कल्याण देवन, कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्री, वैज्ञानिक सुनिल कौल, सिङ्कोना विभागीय निर्देशक सामुएल राई तथा आरके परेन, वाईएस अग्रवाल, देवाशिष मजुमदार आदि उपस्थित रहेका थिए। सम्मेलनमा विशेष कृषि सम्बन्धी विविध कुराहरूको चर्चा परिचर्चा गरिएको थियो। विशेष अब कलेजको भर्ना अनलाइन गरिने भएको विषयमा विद्यार्थीहरूले विभिन्न समस्या भोग्नुपर्ने बताउँदै जीटीए अधीनस्थ 9वटा कलेजमा राज्य सरकारले हस्तक्षेप गरेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्।
र अब त्यहाँ हुँदाखेरि चाहिँ जेनरलमा एडमिसन लिन जाँदाखेरि पी मात्रै भए पनि जेनरल एडमिसन पाउँथ्यो। अब के हुन्छ त? पाएन भने एडमिसन, कलेजले एडमिसन दिएन, मेरो नाम आएन भनेर कलेजलाई सोध्नु गयो भने कलेजले के हुन्छ? हामीले गरेको त होइन, युनिभर्सिटीमा जा। अन्त यहाँको नानी चाहिँ गएर युनिभर्सिटीमा कसलाई खोज्ने हौ? कसले बुझ्छ त्यति बेला चाहिँ? यहाँको नानीको माथि त भयो अन्याय हुन्छ नि त। त्यो नानी गएर कसरी बोल्नु त्यहाँ? सुन्छ त्यहाँनिर? यो आदेश छ पश्चिम बङ्गाल सरकारले पठाएको निकालेको आदेश। यो आदेशमा जीटीए इलाकाको 9वटा कलेज जीटीएलाई सुम्पियो। यसका रखन धारन, यसका पोलिसी सम्पूर्ण कुरा जीटीएले गर्छ भनेर भनिसकेपछि परीक्षा चाहिँ के यसको बाहिर हो? यो जुन चाहिँ जीटीएलाई दिएको जिम्मेवारी छ, यसमा हामी चाहन्छौँ, हामी भन्छौँ सीपीएम पार्टी हस्तक्षेप गर्यो पश्चिम बङ्गाल सरकारले। र जीटीएले चाहिँ कागजै मात्रै राख्नु, यस्तै कागज टालेरै बस्नु, हामी चाहिँ अरू केही पनि गर्नु पाउँदैन जीटीएले। र भन्छौँ तृणमूल सरकारले यो प्रकारले जीटीएलाई पङ्गु बनाउने जुन कोसिस गर्दैछ, यसको प्रत्यक्ष प्रमाण यो हो। र म भन्छु जीटीएका सभासद जसले शिक्षाको जिम्मेवारी लिएको छ, चुप लागेर नबसेर दुईपल्ट युनिभर्सिटी मिटिङमा तिमी गएनौ त, जो जिम्मेवारी छ उसले बोल्नुपर्छ। आज हामीलाई किन हस्तक्षेप गर्दैछ भन्ने कुरा भएछ भनेदेखिलाई यो गोजामुमुको होइन जीटीए, गोजामुमुको जीटीए होइन कहिले पनि। यो त हाम्रो सारा पहाडको पो जीटीए हो त हौ। यो हामी माथि लान्छना हुँदैछ नि, यसले गर्दा यो त गोजामुमुको हो भनेर ठुक्क भएर खुच्चिङ मचाउने काम छोड्नुपर्छ। र सीपीएम पार्टी चाहन्छ यस्तो खालको हस्तक्षेपको विरोध गरौँ।
इमोसन क्लबको आयोजनामा गत 11 मईदेखि सुरु भएको भीमराय स्मृति क्रिकेट टुर्नामेन्टको आज चूडान्त खेला सम्पन्न भएको छ।
इमोसन क्लबको आयोजनामा गत 11 मईदेखि सुरु भएको भीम राई स्मृति क्रिकेट टुर्नामेन्टको आज फाइनल खेल सम्पन्न भएको छ। कालेबुङ मेलाटारमा सम्पन्न भएको आजको फाइनल खेला पिरनस एटलान्टिक क्लब बनाम मुर्गीहट्टा माझ भएको थियो, जसमा पिरनसले पहिलो ब्याटिङमा 155 रनको लक्ष्य राखेको थियो भने मुर्गीहट्टा 119 रनमा नै अलआउट भएको छ। यसरी नै आजको चूडान्त खेलामा पिरनस एटलान्टिक क्लब विजय बनेको छ। आजको फाइनल खेलाडीहरूमा म्यान अफ the series अनि म्यान अफ the match पिरनसका खेलाडी विशाल तामाङले प्राप्त गरेका छन्। आज सम्पन्न भीमराई स्मृति T10 cricket खेलामा GTA deputy chief colonel Ramesh आले मुख्य अतिथिका रूपमा उपस्थित भएका थिए भने विशिष्ट अतिथिहरूमा हुकेयर संयोजक एरोन योन्जन, प्रदीप प्रसाद, इमोसन क्लबका उपाध्यक्ष दोर्जी तामाङ आदिको विशेष उपस्थिति रहेको थियो। यसरी नै असहाय मानिसहरूप्रति सदा सेवाका हात बढाउने हुकेयर संयोजक एरोन योन्जनलाई क्लबले प्रशस्ति पत्र प्रदान गरी सम्वर्धना पनि जनाएको थियो।